ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्यो।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। तपाई यो कार्यक्रम स्वदेशको जुनसुकै भूभागमा, हिमाल, पहाड, तराई, मधेसमा अथवा काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरभित्र बसेर यो कार्यक्रमको पूर्व तयारी र प्रतीक्षामा हुनुहुन्छ भने कार्यक्रमको समय सुरु भइसकेको छ। तपाईको घडीमा 9:15 बजिसकेको छ र तपाई जहाँ हुनुहुन्छ यो कार्यक्रम हेर्न तयारी गर्दै हुनुहुन्छ भने कार्यक्रममा तपाईलाई एकदमै स्वागत गर्ने बेला सुरु भइसकेको छ। तपाई जहाँ हुनुहुन्छ र यो कार्यक्रम हेर्नका लागि तत्परतापूर्वक अगाडि बस्नुभएको छ टेलिभिजनको सेटमा, दुईटा टेलिभिजन मार्फत यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ। तपाई डिस होम जोड्नुभएका दर्शकहरूले 160 नम्बरमा आइटिभी नेपाल भन्ने टेलिभिजन मार्फत तपाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने सहर बजारका जति पनि नेट जोडेका दर्शकहरूले इन्डिजिनियस टेलिभिजन मार्फत कार्यक्रम ग्रहफल हेर्न सुरु गरिसक्नु भएको छ। हरेक दिन हामी ठिक 9:15 बजेदेखि 10:15 बजे एक घन्टा यो लाइभ कार्यक्रम लिएर आइरहेका छौँ। यो कार्यक्रम मार्फत तपाईले आफ्ना भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू हामी समक्ष खुल्ला रूपले राख्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका आफ्ना आफन्तजनका साल, महिना, गते, समय र जन्मस्थानको समय तपाईले सही सही हामीलाई फोन नम्बरमा टिपाउनु पर्ने हुन्छ। तपाईकै टेलिभिजनमा हामीसँग सम्पर्क गर्ने नम्बर टेलिभिजनको सेटमा प्रसारण गरिरहेका छौँ। दुईटा ल्यान्डलाइन नम्बर छन्, दुईटा तारे फोन नम्बरमा तपाईले यो टाइममा ठिक लाइभ भइरहेको कार्यक्रममा फोन गर्नुपर्ने हुन्छ। फोन गरेर सही सही समय, सही सही महिना, सही सही साल र सही सही समय तपाईले हामीलाई टिपाउनु पर्ने हुन्छ। तपाई टिपाउन सक्नुहुनेछ। मसँग व्यक्तिगत भेट्न चाहनुहुन्छ, प्राइभेट रूपले तपाईहरू मेरो मोबाइल नम्बरमा सम्पर्क गरेर पुरै परिवारको ग्रह फलहरू हेराउन चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ, ग्रह दशाहरूका बारेमा उपायहरू गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर पनि तपाईकै टेलिभिजनमा हामी प्रसारण गरिरहेका छौँ। 98 41 45 43 25 नम्बरमा तपाईले समय बुक गरेर, समय मागेर दिउँसो यो कार्यक्रम सकिएपछि बोल्न सक्नुहुनेछ। यही कार्यक्रममा जोडिन चाहनुहुन्छ र तपाई मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने टावर भएको ठाउँमा मोबाइलमा घरभित्र, कोठाभित्र टेलिभिजन खोलेर बसेर तपाईले फोन गर्नुभयो भने हाम्रो यो स्टुडियोभित्र अलिक तपाईलाई अप्ठ्यारो पर्न सक्छ। तपाईले बताएका कुराहरू यो स्टुडियोभित्र नआउन सक्छन्। त्यसले गर्दा मोबाइल बोक्ने दर्शकहरूले अलिक घरभन्दा बाहिर टेलिभिजनको भोल्युमलाई म्युट गरेर कम कम बनाएर एकदमै शान्त वातावरणमा तपाईले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईसँग ल्यान्डलाइन छ भने तपाईले मजाले ल्यान्डलाइन मार्फत यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। यो कार्यक्रम हङकङ, लन्डन, अस्ट्रेलिया, अमेरिका, जापानवासीहरूले, नेपाली भाषीहरूले पनि हेरिरहनु भएको छ। दार्जिलिङ, सिक्किम र आसाम र देहरादुनवासीहरूले पनि त्यहाँ नेपाली भाषीहरूको बाहुल्यता छ। जहाँ जहाँ नेपाली भाषी नेपाली बुझ्नुहुन्छ ती दर्शकहरू यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। यो कार्यक्रम ग्रहफल 16 वर्षभन्दा माथि र 60-65 वर्षभित्रका दर्शकहरूले स्वयं आफै आफ्ना लागि आफै जान्न सक्नुहुनेछ। साना बच्चाको बारेमा, भर्खर जन्मिएका बालबच्चाको बारेमा भने यो कार्यक्रममा नसोधिदिनुहोला, किनकि कम्तीमा पनि एसईई दिएर बसेका, अब रिजल्टको प्रतीक्षामा बस्नुभएको छ धेरै, 4 लाख 5 लाख हाम्रा एसईई दिएका दर्शकहरू, उहाँहरूले यो कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ। +2 दिएर बसेका पनि 4-5 लाख दर्शक हुनुहुन्छ हाम्रा। ती 4-5 लाख दर्शकले यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। ब्याचुलर पढ्दै गरेका र ब्याचुलरको चाहिँ पुरा गरेर डिग्री होल्डर तिर अगाडि बढेका अथवा फर्दर स्टडीका लागि विदेश जाने तयारी गर्दै हुनुहुन्छ, तपाईँ कुन देश जाँदा अस्ट्रेलिया, अमेरिका, जापान अथवा अन्य युरोपियन देशमा कहाँ जाँदा तपाईँलाई उत्तम लाग्छ, तपाईँका ग्रह दशाले कता जाँदाखेरि तपाईँलाई सहज हुन्छ, सजिलो हुन्छ र तपाईँको लक्ष्य पुरा हुन्छ भन्ने जानकारी गराउने यो कार्यक्रममा तपाईँ जस्ता दर्शकहरू यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। यो कार्यक्रम चलेको 17-18 वर्ष भइसकेको छ। अहिले हामी दुई दुईवटा टेलिभिजनमा एकैचोटि एकै समयमा लाइभ गरिरहेका छौँ। दुईटा टेलिभिजनमा तपाईँहरू भिन्न भिन्नै बीसौँ लाख दर्शक एकैचोटि बसेर यो कार्यक्रम हेरिरहनु भएको छ। जहाँ हुनुहुन्छ तपाईँसँग 16 वर्ष पुगेका आफन्तहरू हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, चेला हुनुहुन्छ अथवा भाइ भतिज जो कोही हुनुहुन्छ, 16देखि माथि 65 वर्षभित्रको दर्शकले आफै यो कार्यक्रममा सहभागिता जनाउनु पर्ने हुन्छ। कार्यक्रम मार्फत तपाईँले आफ्ना भूत, वर्तमान र भविष्यका चाहिँ जानकारीहरू, जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ र ग्रहका गतिहरू बिग्रिएका छन् भने तपाईँले यसको समाधान पनि कार्यक्रम ग्रहफल मार्फत विगत 17-18 वर्षदेखि पाइरहनु भएको छ। आज पनि तपाईँलाई हामी यो जानकारीहरू दिइरहेका छौँ। दर्शक भने अलिक समझदार, बुद्धिमान र एकदम यो कार्यक्रम कस्तो खालको कार्यक्रम हो, लाइभ कार्यक्रम हो। लाइभ कार्यक्रममा आउने दर्शक पनि अलिक एक्टिभ हुनु पर्यो, जानकार हुनु पर्यो, पढे लेखेको हुनु पर्यो, बुद्धिमान हुनु पर्यो भन्ने हाम्रो पनि अभिप्राय छ। हामीले प्रार्थना पनि गरिरहेका छौँ। त्यस्तै जानकार र बुद्धिमान दर्शक यो कार्यक्रममा आइदिनुहोला भनेर हामी निवेदन पनि तपाईँहरूलाई बारम्बार गरि नै रहेका छौँ। अब धेरै वर्षदेखि कार्यक्रम चलाइरहेका छौँ, सबै दर्शकलाई जानकारी भइसकेको छ कार्यक्रममा कसरी उपस्थिति जनाउनु पर्ने हुन्छ, के के सामग्रीको आवश्यकता पर्छ भन्ने जानकारी सम्पूर्ण दर्शक महानुभावहरूलाई भइसकेको छ। नयाँ दर्शकलाई हामी जानकारी दिइरहेका छौँ। कोही दर्शक आइसक्नु भएको छ, पहिलो हुनुहुन्छ। अब यो कार्यक्रम 1 घन्टा हामी चलाउँछौँ। त्यो कार्यक्रममा पहिलो भएर कोही दर्शक यो कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, उहाँलाई हार्दिक अभिनन्दन छ र कार्यक्रममा स्वागत छ। हेलो,
हेलो,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म काठमाडौँबाट बोलेको हो।
हजुर, तपाईँको शुभ नाम?
मेरो बिरामीको नाम, मेरो नाम चक्रबहादुर थापा।
चक्रबहादुरजी कसको बारेमा जान्न चाहनुहुन्छ?
म ज्ञानी थापाको बारे, त्यो नाम के अरे,
ज्ञानी थापाको बारेमा। ल, जन्ममिति बताइहाल्नुहोस्। जन्ममिति, साल, महिना,
कोमा देवीको बारेमा।
जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 13 साल
अह,
वैशाख
हजुर,
28 गते।
28 गते वैशाख महिना 2013 साल। समय बताउनुहोस्,
समय हजुर त्यो बेलामा घडी पलाएको थाहा थिएन, अन्दाजी 10 बजे
कति बजे? दिउँसो, बिहानको 10 बजे।
बिहानको होइन
कहाँको जन्म होला यो?
हजुर।
जन्मस्थान कहाँ होला?
जन्मस्थान नुवाकोट।
नुवाकोट।
नुवाकोट
अहिले तपाईँ काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ?
काठमाडौँको। म तपाईँको सूर्य दर्शन हाइट।
अह, सूर्य दर्शन हाइटदेखि तपाईँ श्रीमतीको बारेमा या कसको बारेमा?
श्रीमतीको बारेमा हजुर, श्रीमतीको बारेमा।
अह, श्रीमतीको। अनि तपाईँ कति सालको हुनुहुन्छ नि? श्रीमती त 13 सालको हुनुहुन्छ।
म 2 साल चैतको हजुरको
अह, तपाईँ 2 सालको। अनि श्रीमतीको बारेमा के के जान्न चाहनुहुन्छ?
होइन। उसलाई तपाईँको रोग बियाध यस्तो तपाईँको है अत्यधिक सन्चो पनि छैन।
के के कस्तो छ सबै कुराहरूको बारेमा, पुरै ग्रह फलको बारेमा जान्न चाहनुहुन्छ।
अनि हजुर त्यही बारेमा चाहिँ तपाईँको जान्न खोजेको हो
मेष राशि तपाईँकी श्रीमतीको हुन गयो। कर्कट लग्नकी आकृतिवान हुनुभयो।
हजुर।
कर्कट लग्नलाई बडा सुन्दर आकृतिवान भनिन्छ। जति नै बुढो व्यक्ति किन नहोस् तर उसको बाहिरी आवरण बडा सुन्दर, फुर्तिलो र हल्का प्रवृत्तिको हुन्छ भन्ने अर्थ लाग्ने भयो। लग्नमा बृहस्पति छ। कर्कटको बृहस्पतिलाई यो ज्योतिष विज्ञानको भाषामा यो गोलगणितको आधारमा यसको गणना हुन्छ र यो ज्योतिष शास्त्र भनेको चाहिँ 22 वर्ष लगातार गुरुकुलीय शिक्षामा हरेक वर्ष 100-100वटा पूर्णाङ्क, 100 पूर्णाङ्कका चाहिँ 9वटा सब्जेक्टहरू, विषयहरू पढेर यसमा चाहिँ पोख्त हुनुपर्छ। त्यो पोख्तताले, त्यो जानकारीले, त्यो अनुभूतिले के बताउँछ त भन्दा कर्कटको बृहस्पतिलाई ज्योतिष विज्ञानमा बडा उच्चको, राम्रो, सुन्दर, आकर्षक र शारीरिक रक्षा गर्ने खालको ग्रहका रूपमा मानिने भयो। किनकि लग्नलाई आत्मकारक ग्रह भन्छ ज्योतिष विज्ञानमा। लग्न बलियो भयो, लग्नाधीश राम्रो भयो, लग्नमा सुन्दर राम्रा ग्रहका प्रभाव भए अथवा दृष्टि भए अथवा ग्रहका चाहिँ स्थान भए भने त्यो व्यक्ति प्राय जसो लगभग लगभग जीवनमा राम्रै सुख शान्तिपूर्वक जीवनयापन गर्छ भन्ने अर्थ तपाईँको श्रीमतीमा लागू हुने भयो। धन, वाणी, बुद्धि, प्रारम्भिक शिक्षा, कुटुम्बजन र स्रोत मुखवाणीको कारक भयो सूर्य ग्रह उच्चको भएर बसेको छ। मेषको सूर्यलाई उच्चको मानिन्छ, सूर्यलाई आत्मकारक ग्रह मानिन्छ, सूर्यलाई राज्यको सत्ता शक्तिको कारक मानिन्छ, सूर्यलाई पितृ सम्पत्तिको कारक मानिन्छ। सूर्यको प्रभावले घाँटीमाथिका प्रदेशहरू, घाँटीभन्दा उँभोको भागहरू सुरक्षित राखिदिने भयो, सुन्दर रहने भयो। जतिसुकै उमेरको किन नपुगोस् व्यक्ति, तर उसका इन्द्रियहरूले काम गरिरहने भए। पराक्रमको अधिपति हो तपाईँकी श्रीमतीको बुध ग्रह लाभ स्थानमा छ। पराक्रम गरे बापत लाभ, ब्याङ्क ब्यालेन्स, स्थिर सम्पत्तिहरू, हरेक प्रकारका लाभहरू तपाईँकी श्रीमतीलाई प्राप्त भइरहने भए। सुखको अधिकारी हो शुक्र ग्रह। शुक्र भने अलिकति कमजोर भयो, त्यसले गर्दा सुखमा शारीरिक व्यथाले अथवा शरीरमा धन खर्च भएर अलिकति अशान्ति पनि रहन सक्ने भयो। सन्तान सुख तपाईँको श्रीमतीलाई मङ्गलको प्रभावले प्राप्त भइरहने भयो। रोगको कारक हो बृहस्पति लग्नमा गएर बसेको छ। बृहस्पतिलाई चिसो ग्रहका रूपमा मानिन्छ। बाथ रोगका ग्रह तपाईँकी श्रीमतीलाई लाग्न सक्ने भए, नशाका रोगहरूले तपाईँकी श्रीमतीलाई सताउन सक्ने भयो। काठमाडौँ त त्यसै पनि चिसो ठाउँ, त्यसमा पनि यी अहिलेका नयाँ यी कङ्क्रिटका घरहरूले त व्यक्तिलाई साह्रै अप्ठ्यारोमा पारेका छन्। जति पनि काठमाडौँवासी छन् लगभग लगभग 99% घुँडाका रोगी छन्, जोइन्ट पोइन्टका रोगी छन्, बाथ रोगका रोगी छन्। तपाईँकी श्रीमतीलाई पनि त्यो रोगले सताउने भयो। आयुको मालिक हो शनि ग्रह। शनि त बलियो भयो, तर शनि अलिकति न्यु खोज्ने ग्रहका रूपमा परिभाषित छ। शनिले हरेक व्यक्तिलाई परीक्षा लिन्छ। परीक्षा कसरी लिन्छ भन्दा शारीरिक व्याधि दिएर, शारीरिक कष्ट दिएर, शरीरमा नाना थरीका अकाट्य रोगहरू चाहिँ सृजना गरेर शनिले दुःख दिने भयो। भाग्य कर्म भने तपाईँकी श्रीमतीको राम्रै अगाडि बढेर जाने भयो। बिजोर अङ्क, बिजोर वर्ष, बिजोर तपाईँका चाहिँ अङ्कहरू तपाईँकी श्रीमतीलाई फाप्ने भए। सादा रङ, कलेजी रङका कपडाहरू शुभ र राम्रा रङ कलर मध्येमा गनिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिका चालहरू भने राम्रा देखिएनन्। शनि ग्रह चल्दैछ। शनिमा शनिको अन्तर भनिन्छ। महादशा हुन्छ, अन्तर्दशा हुन्छ, प्रत्यन्तर दशा हुन्छ, प्राण दशा हुन्छ, सूक्ष्म दशा हुन्छ। गोचरीय भनेका यी आकाशमण्डलमा अहिलेको अवस्थामा आजको दिनका बेग्लै ग्रह हुन्छन्, भोलिका दिनका बेग्लै हुन्छन् भने जस्तै त्यसलाई भने गोचरीय दशा भनिन्छ र मुन्था दशाहरू यसले तपाईँलाई असर पार्ने भयो। शनिको उपासना, शनिको आराधना, शनिका ग्रह शान्तिहरू हुन्छन्। शनिलाई मनाउनका लागि इमान्दारिताको आवश्यकता पर्छ, पुण्यको आवश्यकता पर्छ, परोपकारको आवश्यकता पर्छ, अरूको सेवा गर्ने आवश्यकता पर्छ शनिलाई मनाउन। यो विशेष ध्यान पुर्याउनु होला। समग्र बीसौँ लाख दर्शकले हेर्दै हुनुहुन्छ। शनि सङ्कटमा गएर लाइन लागेर मात्रै तपाईँको शनि समाधान हुनेवाला छैन। साधारण काला तिला फलाम आदि इत्यादि पात्रोमा लेखेका चिजहरूले तपाईँलाई दान गरेर मात्रै शनि प्रसन्न हुनेवाला छैन। तपाईँको मन पनि शुद्ध हुनु पर्यो र कर्म पनि शुद्ध हुनु पर्यो। दान धर्म तपाईँले कमाएको 10% गरिब, असहाय र डिसेबल भएका चाहिँ दुखी जनताहरूलाई सेवा गर्नु पर्यो। अनि मात्रै तपाईँको शनिले तपाईँलाई शारीरिक कष्ट नदिएर सुख शान्तिपूर्वक तपाईँको जीवन अगाडि बढाइदिनेछ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। हिमाल, तराई, पहाड, मधेस, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरतिर हुनुहुन्छ, स्वदेशभन्दा बाहिर हुनुहुन्छ, खाडी मुलुकमा हुनुहुन्छ, अलिक समझदार हुनुहुन्छ, 16 वर्षभन्दा माथिको हुनुहुन्छ भने यो कार्यक्रममा सहभागिता जनाउनुहोला। फोन नम्बरहरू तपाईँकै टेलिभिजनमा हामी बार बार देखाइरहेका छौँ। दुई दुईवटा टेलिभिजनमा एकै पटक यो कार्यक्रम प्रसारण भइरहेको छ। डिस होम जोडेका जति पनि दर्शक हुनुहुन्छ उहाँहरूले 160 नम्बरमा आइटिभी नेपाल भन्ने टेलिभिजनमा हेर्नुहोला। नेट टिभी विभिन्न खालका हजार प्रकारका नेट टिभीहरू छन् अहिले, ती सबैमा यो इन्डिजिनियस टेलिभिजन आउने गर्दछ। त्यो टेलिभिजनमा पनि यो कार्यक्रम हेर्नुहोला। मसँग भेट्न चाहनुहुन्छ, मेरो ठेगानामा आउन चाहनुहुन्छ, तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर भित्रै हुनुहुन्छ, आजको आजै आउन चाहनुहुन्छ भने 9841 45 43 25 नम्बरमा फोन सम्पर्क गरेर समय बुक गरेर मसँग भेट्न पनि तपाईँहरू सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, को हुनुहुन्छ? यो लाखौँ लाखको भिडमा होडबाजीमा उहाँले घम्साघम्सी गरेर जितेर यो कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई चाहिँ यो कार्यक्रममा स्वागत छ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कपिलवस्तुबाट हजुर रमेश पाण्डे।
रमेश पाण्डेजी हुनुहुन्छ। कपिलवस्तुको के भन्ने ठाउँ, तौली हवा चन्द्रौटा, बडा नाम चलेको ठाउँ हो।
चन्द्रौटा हजुर। हजुर हजुर।
ल पाण्डेजी, कसको बारेमा?
मेरो छोराको बारेमा हजुर।
ल जन्ममिति फटाफट बताइदिनुहोस्।
2048 साल कार्तिक 1 गते
कार्तिकको 1 गते 2048, समय पनि बताइदिनुहोस्,
बिहानको 4:05।
जन्मिएको ठाउँ पनि बताइदिनुहोस्।
रूपन्देही।
रूपन्देहीमा चन्द्रौटामा हुनुहुन्छ र छोराको बारेमा जान्न चाहनुहुन्छ।
हजुर हजुर।
के के बारेमा जान्न चाहनुहुन्छ?
उसको ग्रह दशाहरू के चलिरहेको छ, कुन ग्रह दशा शान्ति गराउन पर्ने हो?
अहिले कहाँ पुग्नुभयो, कुन लेभलमा पुग्नुभयो?
हजुर
पढाइ लेखाइ, नोकरी जागिर, व्यापार, उद्योग धन्दा, देश विदेश के गर्दै हुनुहुन्छ?
हजुर
एकदम लक्का जवान हुनुहुन्छ तपाईँका छोरा।
हजुर। फर्निचरको दोकान छ हजुर।
फर्निचरको सोरुम खोल्नु भएको छ, बडा राम्रो सुन्दर, त्यहाँ कारखाना खोल्नु भएको छ।
हजुर
बहुत राम्रो। फर्निचर त यहाँ काठमाडौँमा त सुन बराबर बिक्छ, बाहिरको विदेशका फर्निचरहरू यहाँ आउँछन्।
हजुर हजुर हजुर
भनेपछि तपाईँ त स्वदेशकै बनाउँदै हुनुहुन्छ। छोराले फर्निचरको कारखाना खोल्नु भएको छ र छोराको बारेमा जान्न चाहनुहुन्छ।
हजुर
छोराको मकर राशि भयो, नाम याद छ कि छैन तपाईँलाई?
हजुर हजुर।
जन्म नाम, न्वारनको नाम, नाइटो काटेको नाम याद छ कि छैन?
अब नाइटो काटेको नाम त थाहा छ हजुर,
के नाम होला?
रुक्नु सोध्नु पर्यो हजुर।
ल ठिकै छ, तपाईँले अलिक बुझ्नु भएन होला हाम्रो शब्द। भनेको नारायणको नाम भनेको मकर राशिमा गङ्गा, गायत्री, सावित्री, गाबाट नाम छ।
हजुर हजुर।
अब भने गणेश गायत्री नाम राख्न सक्नुहुने भयो।
गणेश गणेश हजुर
मकर राशिको हुनुभयो र कन्या लग्नको आकृतिवान हुनुभयो।
हजुर।
कन्या लग्नलाई जङ्गलमा एकदमै मलिलो ठाउँमा फलेको वृक्ष जस्तो अथवा तपाईँको जुठ्यान भन्ने सुन्नुभएको होला। घरमुनिको भागलाई जुठ्यान भनिन्थ्यो पहिलेको जमानामा। भने त्यस्तो जुठ्यानमा भनेको मलिलो ठाउँमा फलेको जुन केराको थाम हुन्छ त्यो जस्ता व्यक्तिका पाखुरा हुन्छन्। त्यो व्यक्तिको त्यस्तो सुडौल शरीर हुन्छ। त्यो व्यक्तिले काहीँ पनि तपाईँको चाहिँ जिमखानामा गइरहनु पर्दैन, शारीरिक सुगठन गरिरहनु पर्दैन। प्रकृतिले नै त्यो व्यक्ति कन्या लग्न भएका व्यक्तिहरूलाई सुरिलो, राम्रो, सुकिलो बनाउने भयो। लग्नमा सूर्यको प्रभाव भयो। सूर्यलाई त त्यसै पनि आत्मकारक, त्यसमा पनि शिरको कारक मानिन्छ। सूर्य आँखा, कान, घाँटी, मुख, यो कटी प्रदेश, यो चाहिँ तपाईँको घाँटीभन्दा उँभोको भाग सूर्यको प्रभावमा रहन्छ। सूर्य कमजोर भयो भने यी घाँटीभन्दा माथिका भागहरू कमजोर हुन्छन्, तर तपाईँको छोराको सूर्य राम्रो रहने भयो। त्यसले गर्दा आत्मबलियो रहने भयो। धनवाणी बुद्धिको कारक हो शुक्र ग्रह। शुक्र सिंहको घरमा छ। सिंहको शुक्र भएका व्यक्तिहरू इमोसनल टाइपका हुन्छन्, लग्जरी सुख सुविधा भोग्ने खालका हुन्छन् र विलासी भोगी अथवा विभिन्न प्रकारका सुख सुविधाहरू भित्र्याइरहन्छन् र उनीहरूको रुचि पनि त्यसतर्फ बढिरहने भयो। धनवाणी बुद्धिमा गएर बसेको मङ्गल ग्रहले घर घडेरी, जग्गा जमिन, विभिन्न खालका प्रपर्टीहरू, साथी सङ्गतसँग सरोकार राख्ने खालका काम कारोबारहरू, पार्टनरीहरू तपाईँका छोराका लागि उर्वरक बनाइदिने भयो, भनेको राम्रो रहने भयो। पराक्रम त्यस्तै क्षेत्रमा, धन कमाउने क्षेत्रमा तपाईँको छोराले लगाउने भए। शनि बलियो भयो। शनिलाई भारी काम गर, जमिनका काम गर, कङ्क्रिटका काम गर, चाहिँ फलामका काम गर, काठका काम गर अथवा एक्सपोर्ट गर, इम्पोर्ट गर अथवा कृषिका जुनसुकै कार्यक्षेत्रहरूमा अगाडि बढ, मेहनतिलो काम गर, पसिना चुहाउने खालका काम गर र परिश्रम गरे बापत त्यसको राम्रो प्रतिफल पारितोषिक पनि शनिले तपाईँको छोरालाई दिने भयो। रोग व्याधिहरू नलाग्ने भए। दाम्पत्यको अधिकारी हो बृहस्पति। बृहस्पति पनि बलियो छ। सिंहको बृहस्पतिलाई एक्लो बृहस्पति, एक्लो बृहस्पतिको अर्थ उसका हरेक चाहिँ नीति नियमहरू अलिक भिन्नै प्रकारका हुन्छन्। त्यसले गर्दा उसले आफ्नो उसलाई चाहिँ हरेक सिस्टमलाई अगाडि बढाउँछ भन्ने खालकी पत्नी तपाईको छोरालाई प्राप्त हुने भयो। आयुको मालिक मङ्गल ग्रह मार्केश स्थानमा गएर बसेको छ। धनमा कहिले कहिले बाधा अडचन, अवरोधहरू, एक्सिडेन्टहरू, एक्सिडेन्टको परिभाषा केही अब तपाईँ फर्निचरको व्यापारी उद्योगी हुनुहुन्छ भने तपाईँले ट्याक्स तिरेर नतिरेको कारणले अथवा तपाईँलाई चाहिँ अब रुख काटेको कारणले जेलहरू अथवा यस्ता मुद्दा मामिलाहरू पनि तपाईको जीवनमा पर्न सक्ने भए त्यसतर्फ तपाईले बहुत सावधानी अपनाउनु पर्ने भयो। भाग्यको अधिकारी हो शुक्र ग्रह, शुक्र सिंहको भयो। भाग्यले भने तपाईको छोरालाई खाउँ लाउँ मस्ती गरौँ भन्ने खालको बनाउने भयो। कर्म अलिकति चेन्जेबल रहिरहने भए, कर्म एकै ठाउँमा नहुने भयो, बार बार परिवर्तन गर्नुपर्ने स्थिति पनि देखियो। लाभदायक हो चन्द्रमा, चन्द्रमालाई सिजनको ग्रह, चन्द्रमालाई चाहिँ परिवर्तन भइरहने खालको ग्रह, उतार चढावको ग्रह मानिन्छ। सबभन्दा छिटो दौडिने ग्रह चन्द्रमा हो। चन्द्रमालाई मनकारक भनिन्छ। मन कति दौडिन्छ, कहाँसम्म पुग्छ, त्यो त तपाईलाई पनि अनुभूति भइसकेको छ। बिजोर अङ्क, बिजोर वर्ष, बिजोर बारहरू तपाईका छोराका लागि उत्तम रहने भए। सादा हल्का खरानी रङका कपडाहरू छोराले लगाए राम्रो हुने भयो। अहिलेको अवस्था छोराका राम्रा छैन। सङ्कटा भन्ने ग्रह चल्दैछ। सङ्कटामा तपाईको छोरालाई अब सुरु भइसकेको छ केतु भन्ने ग्रह। बृहस्पतिको महादशामा अन्तर्दशा केतुको चल्दैछ। केतु र सङ्कटाको स्वस्ति शान्ति, स्वस्ति शान्तिको अर्थ खालि कुश समातेर पानी छर्किनेलाई अथवा स्वस्ति मन्त्र बोल्नेलाई मात्रै भएन। स्वस्ति शान्तिको परिभाषा तपाईले समग्र अहिलेका यो 21औं शताब्दीका दर्शकले बुझ्नुपर्ने हुन्छ। दान गर्ने आफूले जो उपयोग गरिएको छ त्यो नभएका, अभाव भएका व्यक्तिहरूलाई दान गर्नु, आत्मसन्तुष्टि लिनुलाई पनि स्वस्ति शान्ति भन्ने भाषामा बुझ्नुहोला, त्यो पनि गर्नुहोला। ग्रहका स्वस्ति शान्तिहरू पनि गर्नुहोला। अझै धेरै जान्नु छ, अझै ग्रहका फलका बारेमा जानकारी लिनु छ भने हाम्रो मोबाइल नम्बरमा यो कार्यक्रम सकिएपछि तपाईहरूले समय बुक गर्नुपर्ने हुन्छ। त्यसका लागि ई सेवा, आयामी, मनी ट्रान्सफरहरू, विभिन्न खालका चाहिँ अहिलेका ब्याङ्किङ कारोबारहरू मार्फत पनि तपाईहरूले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। 9841 45 43 25 नम्बर तपाईकै टेलिभिजनमा, तपाईँ आइटिभी नेपाल हेर्दै हुनुहुन्छ भने त्यो टिभीमा पनि यो मेरो नम्बर आइरहेको छ। तपाईँ इन्डिजिनियस टेलिभिजन हेर्दै हुनुहुन्छ भने पनि त्यो नम्बरमा पनि तपाईँको टेलिभिजनमा यो नम्बर हामी देखाइरहेका छौँ। यसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिन, कार्यक्रम ग्रहफल हरेक दिन हामी यसरी नै लाइभ कार्यक्रम गरिरहेका छौँ। विगत 17-18 वर्षदेखि हामीले भिन्न भिन्नै टेलिभिजनमा, हामीले कुनै टेलिभिजन पनि छोडेका छैनौँ अहिलेसम्म। जति टेलिभिजन लगभग लगभग चलेका टेलिभिजनहरूमा हामीले बोलिसकेका छौँ। आजका दिनमा भने हामी दुईवटा टेलिभिजन मार्फत तपाईँलाई एकैचोटि एउटै समयमा एकै स्टुडियो मार्फत दुईटा टेलिभिजन बेग्ला बेग्लै टेलिभिजनमा हामी प्रस्तुति दिइरहेका छौँ, लाइभ कार्यक्रम गरिरहेका छौँ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई पनि यो कार्यक्रममा अविलम्ब स्वागत र हार्दिक अभिनन्दन छ। हेलो, नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते गुरु, सिन्धुपाल्चोकदेखि समुद्र नेउपाने बोल्दैछु।
समुद्र नेउपानेजी हुनुहुन्छ सिन्धुपाल्चोकदेखि।
हजुर, नारायणको नाम चाहिँ मेरो पूर्णबहादुर नेउपाने हो,
ल ठिक छ। अनि कसको बारेमा जान्न चाहनुभयो?
मेरो आफ्नै बारेमा गुरु।
आफै स्वयंको बारेमा जान्न चाहनुभयो।
हजुर,
स्वयंको बारेमा जान्नका लागि तपाईँले जन्ममिति हामीलाई प्रेषित गर्नु पर्यो शुद्ध सही तरिकाले।
2052 साल 8 को महिना 3 गते।
3 गति 8 महिना 52 साल, समय पनि हामीलाई बताइदिइहाल्नुहोस्।
हजुर, समय बिहान 8 बजे 9 बजे त्यही भित्रमा हो भन्ने कुरो भएको थियो।
कति राखौँ यहाँ, तपाईँले भन्नु पर्यो हामीलाई।
हामीलाई 9 बजे जस्तो लाग्छ।
9 बजे। जन्मस्थान सिन्धुपाल्चोक।
हजुर,
अनि के बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा, मेरो भविष्य के होला।
पढाइ कहाँ पुर्याउनु भयो? शिक्षालाई कहाँ पुर्याउनु भयो?
म हजुर,
शिक्षालाई कहाँ पुर्याउनु भयो?
शिक्षा त मैले 7 क्लासमै छोडेको हो।
भने के गर्नुहुन्छ त? स्वर त तपाईँको धनी छ, तर हजुर के गर्नुहुन्छ?
म अहिले ड्राइभिङ गर्छु।
ड्राइभिङ गर्नुहुन्छ।
हजुर, ड्राइभिङ गर्छु। अनि म यो विदेश जानको लागि पनि ट्राई गरिरहेको के हुन्छ भनेर गुरु।
विदेश जाने, अब शिक्षालाई छोड्नु भएछ, गलत गर्नुभयो। शिक्षा नै सबभन्दा ठुलो धन हो यो, त्यसमा पनि यो अहिलेको 21औं शताब्दीमा त्यसमा पनि तपाईँ बाहिर जाने भन्दै हुनुहुन्छ। शिक्षा बिना त अन्धो हुन्छ व्यक्ति, सुन्नुभयो नि?
हजुर,
असली अन्धो व्यक्ति अज्ञान बिना हुन्छ।
अरूलाई त प्रज्ञाचक्षु भनिन्छ, प्रकृतिले उहाँहरूलाई त प्रज्ञाचक्षु भित्री ज्ञान दिनुभएको छ। तर जो शिक्षा चाहिँ बाट वञ्चित छ, जसले शिक्षा ग्रहण गर्दैन, जसले शिक्षाबाट चाहिँ उपलब्धिहरू हासिल गर्दैन, त्यो व्यक्ति त आँखा देख्ने भएर पनि नदेख्ने प्रवृत्तिको हुन्छ भन्ने शास्त्रमा भनिन्छ। कार्यमा पनि त्यही छ। 21औं शताब्दीमा बिना शिक्षाको त व्यक्ति लुलो लङ्गडो हुन्छ भन्ने अर्थ पनि लाग्छ। त्यसले गर्दा बाहिरी तयारी गर्दै हुनुहुन्छ, के छ कसो छ त्यसका लागि पूर्ण जानकारी लिन चाहनुभयो होइन?
हजुर।
ल ठिकै छ, तपाईँको हामी बताउनेछौँ। तपाईँ फोन राख्नुहोस्, यो टिभीमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, ग्रहफल GRAHAFAL ग्रहफल, फेसबुकमा पनि हेर्नुहोस्, हरिओम अधिकारीको फेसबुकलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो कार्यक्रम हेर्नुहोला। दुईवटा टेलिभिजनमा पनि अहिले लाइभ कार्यक्रम हेर्नुहोला। रिपिट कार्यक्रम पनि हुन्छ यो राति 10 बजेदेखि 11 बजे। हरेक दिन हामी यो आज बिहानको कार्यक्रमलाई भरे राति पनि रिपिट गर्छौँ। लाइभ कार्यक्रम त कहिले कहिले फुर्सद भएका बेला हामी तपाईँहरूलाई देखाइरहेका छौँ। रिपिट भने हरेक दिन तपाईँहरू हेरिरहनु भएको छ भने तपाईँ सिन्धुपाल्चोकदेखि हुनुहुन्थ्यो र तपाईँले समुद्र नाम भन्नुभयो। नाम त बडा समुद्र भयो तर काम भने अलिक सङ्कुचित भयो। कन्या राशिको व्यक्ति हुनुभयो, धनु लग्नको आकृतिवान हुनुभयो। धनु लग्नलाई सुन्दर लग्न, आकर्षक लग्न, चुच्चो परेको लग्न अनुहार भन्छ। राम्रो प्रवृत्तिको लग्न हो। मोडलिङ लाइनका विभिन्न खालका चाहिँ एयर होस्टेजहरू, नर्सिङ लाइनकाहरू अथवा आर्मीमा, पुलिसमा शारीरिक सुगठन गर्न हिरोहरू धनु लग्नका भयो भने त्यहाँ चाहिँ एक नम्बरमा आउँछन् भने जस्तै तपाईँको शारीरिक र तन्दुरुस्ती भने राम्रो रहने भयो, लग्न बलियो भयो, शरीर बलियो भयो भने त अरू कुरा त कर्म त पक्कै पनि हुने नै भए। शरीरको रक्षा गर्ने ग्रह बृहस्पति बलियो छ। धन र पराक्रमको कारक शनि छ। शनि पराक्रममा गयो, परदेश जाऊ, परपरका देश जाऊ, पराक्रम गर र चाहिँ धन कमाऊ भन्ने भयो। शिक्षामा केतु ग्रह गएर बस्यो, धेरै चाण्डाली हुनुभयो, धेरै चनाखो हुँ, धेरै जान्ने हुँ भन्ने व्यक्ति बार बार चाहिँ बल्ड्याङ खेल्छ। नेपाली भाषामा बल्ड्याङ भनेको बार बार पल्टी खेल्छ। त्यसले गर्दा तपाईँले पल्टी खेलेर शिक्षालाई भने त्यतै तपाईँकै कता गाउँको खोलामा चाबी फ्याँकिदिनु भयो, बन्द भयो बुद्धि। रोग व्याधिहरू त्यति दीर्घकालीन नलाग्ने भए, आयु दीर्घायु छ, भाग्यले पनि साथ त दिने भयो, सूर्य राम्रै भयो। अहिलेको अवस्था भने तपाईँका ग्रह दशाहरू त्यति राम्रा छैन। उल्कालाई उत्पातकारिणी, राहुलाई अनायास बार बार रिपिट गर, बार बार प्रयास गर। राहु चलो भने तपाईँको आफ्नो भयभरको सम्पत्ति पनि आफूले सदुपयोग गर्न पाउनुहुन्न, अर्कैको हातमा हुन्छ। मुद्दा मामिला झमेला, तपाईँको बुद्धि पनि अलिकति एक प्रकारको एक्स्ट्रा हुन खोज्छ भनेको अरूले भनेका कुराहरू नमान्ने प्रवृत्ति हुन, अहङ्कारी घमण्डी हुन सक्छ, आलस्यता पनि आउन सक्छ। राहु त आलस्यताको ग्रह पनि हो। त्यसले गर्दा धेरै प्रकारका दोषहरू छन् राहुमा, उल्कामा। ती राहु र उल्काको दोषको निराकरण बुझ्नुभयो होला, शब्द निराकरण, त्यसको जरैदेखि समाधान खोज्दै तपाईँ वैदेशिक यात्रामा विदेशमा गएर धन सम्पत्ति रेमिटेन्स चाहिँ नेपालमा भित्र्याउन सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। सिन्धुपाल्चोकदेखि हुनुहुन्थ्यो, लक्का जवान हुनुहुन्थ्यो र उहाँले आफ्नो बारेमा जानकारी प्राप्त गरेर उहाँलाई हामीले बिदा गरिसकेका छौँ। दर्शकवृन्द, हरेक दिन हामी विगत 17-18 वर्ष भइसक्यो सायद हामीले यो कार्यक्रम चलाएको, ग्रहफल हामीले नाम राखेका छौँ। भिन्न भिन्नै टेलिभिजन मार्फत हामी यो कार्यक्रमलाई लाइभ कार्यक्रमकै रूपमा प्रसारण गरिरहेका छौँ। आजका दिनमा पनि हामी दुईवटा टेलिभिजन मार्फत बेग्ला बेग्लै डिस होम जोडेका दर्शकहरूले 160 नम्बरमा आइटिभी नेपाल भन्ने टेलिभिजनमा यो कार्यक्रम हेरिरहनु भएको छ। हजारौँ प्रकारका नेट टिभीहरू छन् अहिले बजारमा। ती हजार प्रकारका नेट टिभी जोडेका दर्शकहरूले इन्डिजिनियस टेलिभिजन मार्फत यो कार्यक्रम लाइभका रूपमा हेरिरहनु भएको छ। रिपिट कार्यक्रम त हरेक दिन तपाईँहरू हेरि नै रहनु भएको छ। लाइभ भएका बेला मात्रै यो स्टुडियोमा फोन गर्नुहोला। तपाईँको टिभीमा लाइभ लेखेर आएको छ भने यो कार्यक्रममा फोन गर्नुहोस्, लाइभ लेखेको छैन भने त्यो रिपिट कार्यक्रम हो, त्यसमा हेरेरै चित्त बुझाउनुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई पनि यो लाखौँ लाखको भिडमा उहाँले जितेर आउनुभएको छ, घम्सा घम्सी गरेर आउनुभएको छ, तछाड मछाड गर्नुभएको छ। उहाँलाई हार्दिक अभिनन्दन छ यही कारणले, किनकि बीसौँ लाखलाई जितेर आउनुभएको छ। त्यही भएर हामी कार्यक्रममा अभिनन्दन गर्छौँ र स्वागत पनि गर्छौँ। हेलो हेलो,
यो यतापट्टि टिभीमा बोलिरहेको सुनिराखेकाले यतापट्टि राम्रो कुरो चाहिँ मैले बुझिनँ हजुर।
उहाँको टेलिभिजन बन्द भएको छैन, टेलिभिजन बन्द नगरिकन उहाँ हामीसँग आउन खोज्नु भएको छ, उहाँलाई बिदा गरौँ। दर्शक त्यही भएर अलिक समझदार दर्शक आउनु पर्यो, डिस्टर्ब हो उहाँ जस्ता दर्शक आउनुभयो भने डिस्टर्ब हुन्छ कार्यक्रममा। यो त बीसौँ लाख दर्शकले एकैचोटि होडबाजी गर्ने कार्यक्रम हो। चिट्ठा तानातानवाला कार्यक्रममा त बुद्धिमान दर्शक, विद्या बुद्धि विनय भएका दर्शकहरू यो कार्यक्रममा आइदिनु होला। डिस्टर्ब गर्ने उद्देश्यका अथवा चाहिँ कुरा नबुझ्ने दर्शकहरूलाई त बुझाउन गाह्रो छ। अनाभ्यासी विषम विद्या पनि भन्छ, त्यसले गर्दा अनाभ्यासका व्यक्तिहरूले जिन्दगीमा आफै पनि दुःख पाउँछन्, अरूलाई पनि दुःख दिन्छन्। त्यसले गर्दा त्यस्तो नगरिकन परोपकाराय पुण्यायको काम गर्नेवाले दर्शक यो कार्यक्रममा उपस्थिति भइदिनु होला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई अभिनन्दन छ, स्वागत छ कार्यक्रममा। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर हजुर, यो म डाँगी हाट 9 मोरङबाट बोल्दैछु हजुर।
मोरङदेखि। तपाईँको शुभ नाम?
बेलबारी नगरपालिका पऱ्यो हजुर।
ल ठिकै छ, मोरङ जिल्ला भनेपछि पुग्यो हामीलाई, अक्षांश देशान्तरका लागि मात्रै हो त्यो ठाउँ मागेको हामीले। तपाईँको शुभ नाम बताउनुहोस्।
हजुर, मेरो खड्गबहादुर विष्ट,
खड्गबहादुर विष्टजी।
जन्ममिति 2012 साल चाहिँ माघ 1 गतेको।
1 गते माघ महिना 2012 साल। समय बताइहाल्नुहोस्,
हजुर, यहाँ मेरो पाहाड चाहिँ पाहाड भोचुर हो।
जन्म समय बताइदिनुहोस्।
हजुर हजुर।
उहाँ अलिक वृद्ध पनि हुनुभयो, कुरा बुझ्नु भएन, उहाँको फोन काटिदियो, उहाँलाई बुझाउन पनि गाह्रो हुन्छ। त्यही भएर वृद्ध 60-65 भन्दा तलका र 16 वर्षभन्दा माथिका दर्शकले मात्रै फोन गरिदिनुहोस्। अरू दर्शक हेरेर मात्रै चित्त बुझाउनुहोस्, किनकि हरेक कुरा सबै थोक पाइँदैन। त्यसले गर्दा कसैले हेरेर चित्त बुझाउने, कसैले त्यसलाई व्यवहारमा उतारेर चित्त बुझाउने, संसारी माया विचित्र छ। त्यसले गर्दा सबै कुरा सबै पाइन्छ भन्ने पनि छैन। दर्शक अलिक एक्टिभ हुनु पर्यो, नयाँ जमानाको दर्शक आइदिनुहोस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ। कोही दर्शक सायद आइसक्नु भएको छ। हाम्रा एमसिआरका इन्जिनियर साथीहरू हुनुहुन्छ, लावा लस्कर लागेर बस्नुभएको छ धेरै बडा टेक्निसियन साथीहरूले हामीलाई चाहिँ कोही दर्शक आइसक्नुभयो भनेर सूचित गर्नुभएको छ। उहाँलाई पनि हतार हतारमा स्वागत गरौँ। हेलो, उहाँको फोनमा पनि डिस्टर्ब देखिएको छ। दर्शकबिन मोबाइलबाट फोन गर्दा भने बहुत सावधानी राख्नुहोला। मोबाइलमा टावर छ कि छैन, तपाईँ घरभित्र बस्नुभएको छ र तपाईँले टेलिभिजन पनि खोल्नुभएको छ, टेलिभिजनको खोल्नुहोस् तर भोलमलाई आवाजलाई भने बन्द गर्नुहोस्। आवाज बन्द गरेर मात्रै यहाँ दोहोरो कुरा गर्नुपर्ने हुन्छ, किनकि यो स्टुडियोमा हावा नछिर्ने ठाउँमा एसी चलाएर हामी यो कार्यक्रम चलाइरहेका छौँ भने त तपाईँहरूले पनि बहुत सावधानीपूर्वक कार्यक्रम ग्रहफल जीवन मरणका ग्रह छन्, जन्मदेखि मृत्युसम्मका यसमा चाहिँ तपाईँका व्यक्तिगत चर्चा परिचर्चाहरू प्राकृतिक सूचनाहरू हामी दिइरहेका छौँ। त्यसले गर्दा कान ठाडा भएका दर्शकहरू यो कार्यक्रममा उपस्थिति जनाउनुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई अभिनन्दन छ कार्यक्रममा। हेलो,
हजुर गुरु
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गुरु म दाङदेखि सन्तोष खनाल।
सन्तोष खनालजी हुनुहुन्छ दाङदेखि।
हजुर
दाङको घोराहीदेखि या अन्यत्रदेखि?
हजुर हजुर घोराइदेखि।
घोराही बडा नाम, राम्रो नाम छ। भनेपछि कसको बारेमा सन्तोषजी?
म छोरीको बारेमा।
छोरीको जन्ममिति हामीलाई प्रेषित गर्नुहोस् फोन मार्फत।
2061 साल
61 साल,
असार 20 गते।
20 गते असार महिना 2061। समय बताइदिनुहोस्।
हजुर दिउँसो 3:15 बजे।
3:15 बजे जन्मेको, प्लेस ठाउँ बताउनुहोस्।
ठाउँ त्यही दाङ घोराइ हो।
दाङ घोराईमा। कतिमा पढाउँदै हुनुहुन्छ अहिले?
अहिले 11मा पढ्दैछु।
11। के फ्याकल्टी लिनुभयो?
11मा साइन्स विषय ल्याएर पढ्दैछु नानी।
साइन्स लिएर पढ्ने, नर्सिङ लाइन अथवा कुनै मेडिकल लाइनमा जान खोज्दै हुनुहुन्छ।
हजुर
अनि हरेक ग्रहका पक्षहरूको बारेमा जान्न चाहनुहुन्छ, विश्लेषण गराउन चाहनुहुन्छ, समाधान गर्न चाहनुहुन्छ।
हजुर हरेक ग्रहको र त्यसको अरू केही माङ्गलिकहरू केही योगहरू केही छन् कि छैनन् त्यसको त्यसो कुरा।
ल, र यसको समाधान पनि तपाईँले गर्नुहोला है त।
हजुर।
दाङदेखि हुनुहुन्थ्यो, सन्तोषजी हुनुहुन्थ्यो, बडा सन्तोषी हुनुहुन्थ्यो। सन्तोषम परमम सुखम असन्तोषम परम दुखम भनेको छ। जे छ त्यसमा सन्तोष गर्नुहोस्, असन्तोषी त जीवनभरि दुःख नै रहन्छ, चाहे त्यसका जतिसुकै प्रकारका जेट विमानै किन नहुन्। त्यसले गर्दा हामीले जेट विमान भएका व्यक्तिहरूसँग पनि सरोकार राखेका छौँ। मुम्बई कलकत्तामा हरेक व्यक्तिका जेट आफ्ना आफ्ना विमानहरू छन्, यस्ता चाहिँ एरोप्लेनहरू छन्, तर उहाँहरू पनि बहुत दुःखी छन्। टाटा बिरलाका घरमा पनि हामी पुगेका छौँ सौभाग्यले। शङ्कराचार्यसँग बसेपछि हामीहरूले त्यस्तो सौभाग्यहरू प्राप्त गरेका छौँ भने तपाईँकी छोरीको मकर राशि हुन गयो र तपाईँकी छोरीको नामकरण पनि हामी गर्नेछौँ। खुसी नाम राख्नुहोस्। खुसबु भन्ने शब्द तपाईँको उर्दू भाषा, भयो। खुसी शब्द त नेपाली भाषा भयो, त्यसले गर्दा खुसबु राख्नुभन्दा खुसी राख्नु उत्तम हुन्छ नाम। त्यसले गर्दा खुसी तपाईँकी छोरीको नाम हुने भयो। मकर राशिकी तपाईँकी छोरी रहिन्, तुला लग्नकी आकृतिवान भइन्। तुला लग्नलाई एकदम सिङ्गारिक लग्नको परिभाषा, किनकि शुक्र ग्रह सिङ्गारिक ग्रह, मनोरञ्जनात्मक ग्रह, निरोगी ग्रह र तपाईँको चाहिँ महामृत्युञ्जयको चाहिँ ग्रहका रूपमा मानिन्छ। यो तपाईँहरूले सुन्नुभएको होला, त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दनात् मृत्योर्मोक्षीय मामृतात् भन्ने तपाईँको चाहिँ मृत सञ्जीवनी विद्याका आविष्कारक शुक्राचार्य हुनुहुन्छ। त्यो शुक्र ग्रह हो। त्यो ग्रहले तपाईँकी छोरीलाई निरोगी बनाउने भयो, सुन्दर बनाउने भयो, आकर्षण बनाउने भयो। तर लग्नमा केतु छ, चञ्चलता रहने भयो, एकाग्रता नरहने भयो। केतु ग्रहलाई पुच्छर ग्रह भन्छ। पुच्छर त पशु पंक्षी अथवा हर कसैको हल्लिरहन्छ। व्यक्तिको पुच्छर, मनुष्यको पुच्छर कहाँ हुन्छ? शिरमा, दिमागमा हुन्छ। त्यसले गर्दा त्यो दिमाग हल्लिरह्यो भने त व्यक्ति अस्थिर रहने भयो। त्यसले गर्दा स्थिर रहनुपर्ने भयो। धनवाणी बुद्धिको कारक हो मङ्गल ग्रह। केन्द्रमा त गएर बस्यो, तर कर्कटको घरको मङ्गललाई ज्योतिष विज्ञानमा निचो भन्ने चलन गाउँघरमा, निचो भन्ने एकदम ठाडो भाषामा, घोचेर बोल्ने भाषामा भने मङ्गल कमजोर भयो अलिकति। त्यसले मङ्गललाई आत्मकारक ग्रह, मङ्गलले अलिक होपलेसिङ ग्रह, मङ्गल अलिक ब्लडको ग्रह, मङ्गललाई दाम्पत्य जीवनमा सरोकार राख्ने ग्रहका रूपमा परिभाषित छ। त्यो परिभाषा 101% लागू हुन्छ हरेक व्यक्तिमा। मानेर गर्दा अलिक कम, नमान्ने नास्तिक दर्शकहरू ड्यामकी ड्याम गएर ठोक्किन्छन्। त्यसले गर्दा तपाईँकी छोरीले मङ्गलको उपासना, मङ्गलको आराधना, मङ्गलकै ग्रह शान्तिहरू गराउनु पर्ने भयो। पराक्रमको कारक हो तपाईँकी छोरीको बृहस्पति लाभ स्थानमा गएर उसले सिधै सप्तम दृष्टिले चाहिँ शिक्षा, विद्या, बुद्धि, विनय, विवेकमा गएर बसेको छ, सन्तानमा गएर बसेको छ। त्यसले गर्दा बृहस्पतिको भूमिका पराक्रम गरे बापत तपाईँकी छोरीलाई लाभ हुने भयो। शिक्षा पनि साइन्समा अध्ययन अध्यापन गरेर तपाईँकी छोरी नर्सिङ लाइनमा पनि जान सक्ने भइन्, डाक्टर पनि बन्न सक्ने भइन्। तपाईँकी छोरीको बृहस्पतिको दृष्टि पऱ्यो भने इन्जिनियरिङ क्षेत्रमा पनि तपाईँकी छोरीले सफ्टवेयर लाइनमा अथवा यी ग्राफिकका लाइनहरू तपाईँकी छोरीका लागि एकदम राम्रा रहने भए। दीर्घ रोगहरू नलाग्ने भयो। तर आयुमा गएर बसेको शुक्र ग्रहलाई अलिक बिना पिँधको लोटा सरह ग्रह मानिन्छ। कोही कोही व्यक्ति बिना पिँधका लोटा जस्ता हुन्छ, जता पनि लुढक्न सक्छन्, जता पनि ढल्किन सक्छन्। राजनीति जस्तो, राजनीतिमा आज एक प्रकारको निष्ठा छ, भरे राति अर्कै हुन्छ, पर्सि बिहान बेग्लै हुन्छ भने जस्तै यो बिना पिँधका लोटा जस्ता ग्रह शुक्र ग्रह अष्टममा गयो, पेटको समस्या पनि रहने भयो। खानपानमा, रहनसहनमा, हरेक प्रकारका आहार विहारमा भने विशेष प्रकारले ध्यान पुर्याउनु पर्ने भयो। भाग्य बलियो छ, लाभमा बृहस्पति छ, फिल्टर सम्पत्ति, जीवन उपार्जन गर्ने मात्रै सम्पत्ति तपाईँकी छोरीले प्राप्त गर्ने भयो। हा हु आजको 4 गुणा, राति 2 गुणा, कोनी कति के गुणा भन्ने तपाईँकी छोरीलाई प्राप्त नहुने भयो। त्यस्तो प्राप्त गर्नेतिर लाग्नुभयो भने त्यो सम्पत्ति व्यर्थ हुने भयो। व्यर्थताका कारणले जीवनभरि मन दुखी रहिरहने भयो। त्यही भएर पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे पाही पाही मुरारीका मन्त्र जापेर त्यसैलाई चाहिँ अनुसरण पनि गर्नुपर्ने भयो। बिजोड वर्ष, बिजोड अङ्क, बिजोड बारहरू, पश्चिम र दक्षिणका साइडहरू, हल्का सादा रङका कपडाहरू छोरीका लागि उत्तम रङ, राम्रा कलर मध्येमा गनिने भए। अहिलेको समयमा तपाईँकी छोरीलाई राहुमा बृहस्पतिको अन्तर छ। बृहस्पति राम्रो छ, तर राहु अलिकति अलगाववादी ग्रह, राहु अलिक भड्काइदिने ग्रह, राहु अलिकति अहमतावादी घमण्डी ग्रह, राहु अलिकति सुस्तताको ग्रह, राहु अलिकति छायाको ग्रह। राहुले व्यक्तिको विवेकतालाई पदभ्रष्ट गराइदिन्छ। जब विवेकता नै पदभ्रष्ट भयो भने व्यक्ति कसरी अगाडि बढ्छ? त्यसले गर्दा राहुलाई कन्ट्रोलमा ल्याउनु पर्यो। राहुको उपासना, राहुका विधिहरू हुन्छन्, तपाईँलाई आउँदैन, तपाईँको यसको विधि जरोमा जान सक्नुहुन्न भने हाम्रो मोबाइल नम्बरमा तपाईँले हरेक दिन फोन गर्न सक्नुहुनेछ। त्यसका सिस्टमहरू बुझेर तपाईँले मसँग सम्पर्क गर्नुहोला। 9841 45 43 25 नम्बर मोबाइल नम्बरमा तपाईँले समय बुक गर्नुपर्ने हुन्छ। बुक गर्नका लागि ई सेवा, आइएमई, मनी ट्रान्सफरहरू, ब्याङ्क ब्यालेन्सहरू गर्नुपर्ने हुन्छ। त्यो सक्नेले मात्रै मोबाइल नम्बरमा फोन सम्पर्क गरिदिनु होला। अर्को कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई अभिनन्दन छ कार्यक्रममा, पुनः उहाँलाई पनि स्वागत छ। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म धनगढी आँतरिया धनगढीदेखि कलावती भट्ट बोल्दैछु।
भट्टजी धनगढीदेखि हुनुहुन्छ।
हजुर,
अनि धनगढीदेखि कसको बारेमा जान्न चाहनुभयो?
म छोराको बारेमा गुरु।
छोराको फटाफट राम्ररी जन्ममिति बताउनु होला।
2063 1 महिना 10 गते राति 1:30 बजेर 34.5 मिनट।
10 गते 1 महिना 2063, राति कति?
1 बजेर 34.5 मिनट।
1 बजेर 34 मिनट,
हजुर, 34.5 मिनट।
34.5 मिनट।
हजुर,
ल ठिक छ। अनि जन्मिएको ठाउँ कहाँ होला?
जन्मे ठाउँ सेती, धनगढी सेती अस्पतालमा।
सेती अस्पताल। कतिमा पढ्दै हुनुहुन्छ छोरा अहिले?
अहिले एसी दिएर बसेको छ सर। अब के पढ्दा राम्रो होला, कुन फेकल्टीतिर जाने, के गर्ने सबै बताइदिनु होला।
एसईई दिएर बस्नु हो। यस्ता ग्रहहरू एसई दिएर बसेकाले नै यो कार्यक्रममा फोन गर्ने हो। हामी त्यो उहाँहरूलाई नै आह्वान गरिरहेका छौँ, निम्तो दिइरहेका छौँ।
हजुर हजुर
तपाईँ आउनुभयो, बडा खुसी लाग्यो। पढेका
हजुर, मलाई पनि खुसी लाग्यो।
दर्शकले बुझ्नुहुन्छ कुरा, पढेका दर्शकले सही जन्ममिति पनि दिनुहुन्छ। त्यही भएर हामी पढेका दर्शकहरू, जागरुक दर्शकहरू, कान ठाडा पारेका दर्शकहरू, विवेकता खुलेका दर्शकहरू आई बक्सियोस् भनेर हामी निम्तो अथवा आह्वान गरिरहेका छौँ। तपाईँ आउनुभयो र तपाईँले छोराको बारेमा जान्न चाहनुभयो। जुन साल महिना गति समय दिँदै हुनुहुन्छ त्यो आधारमा तपाईँको शिवराज भट्ट, शिवदत्त राख्ने चलन छ त्यतातिर, शिवदत्त भट्ट तपाईँको छोराको नाम रहन गयो। कुम्भ राशिका घटाकार रहने भए, मकर लग्नका चाहिँ मकर क्रोकोडाइल जस्ता तपाईँका छोराका आकृति रहने भए। क्रोकोडाइलको शरीर ठुलो हुन्छ, बलियो हुन्छ, बाहिर बोक्रा बलिया हुने भए, छाला बाक्ला हुने भए, क्रोकोडाइलको छाला बलियो हुन्छ। मकर लग्न भएका व्यक्तिहरू क्रोकोडाइलको छाला जस्तो बाक्लो छालावाला, त्यो बुझ्नुहोला, त्यो रहने भए। लग्नेश ग्रह सप्तममा छ, लग्नमै उसले उर्वरक दृष्टि दिने भयो, शारीरिक अवस्था फलाम जस्तो रहने भयो। धन वाणी बुद्धिको कारक हो शनि, सप्तममा छ, सप्तमलाई नोकरी, पार्टनर, विदेश, पत्नी अथवा जति पनि पार्टनरीसँग सरोकार राख्ने कामहरू तपाईँका छोराका राम्रा रहने भए। धनमा शुक्र र चन्द्रमाको योग छ। शुक्रलाई medical science, Ayurvedic, allopathic, homeopathic भन्ने हुन्छ। मिठा गुलिया गोलीहरू खानुभएको होला, यो कोरोना कालमा बाँडेको थियो मारवाडी समाजले, त्यो तपाईँहरूले खानु पुग्यो पुगेन तपाईँका गाउँतिर भने त्यो हो। त्यस्तो खालको गोलीहरू अथवा त्यो पेसाहरू अथवा त्यो व्यवसायहरू, त्यो शिक्षाहरू तपाईँको छोराले ग्रहण गर्न सक्ने भए। मेडिकल साइन्समा मेडिकलको व्यापारी भएर चाहिँ बहुत बडो, अहिले त एउटा पूर्वको खोइ के नाम छ उहाँको बडा चर्चा छ, व्यापार ठुलो फस्टाएको छ उहाँको भने जस्तै तपाईँको छोराको पनि मेडिकल लाइनमा राम्रो फस्टाउने भयो, पराक्रमी रहने भए। शिक्षाको कारक हो शुक्र ग्रह। शुक्रलाई आयुर्वेदाचार्य ग्रह भनिन्छ। मृत सञ्जीवनीको आविष्कारक, मरेको व्यक्तिलाई पनि जगाउने शक्ति कोमा छ, कसमा छ? अहिलेको जमानामा त छैन। 21औं शताब्दीको यो आविष्कारकले त दुर्दशा नै निप्त्याइरहेको छ, व्यक्तिलाई झन् विलासी र महारोगहरू ल्याइरहेको छ, नाना थरीका जो अचम्म लाग्ने खालका रोगहरू भने शुक्राचार्य भनेको आयुर्वेद, आयुर्वेद भनेकै यी अहिलेका मेडिसन, मेडिसनको काम, मेडिसनको व्यापार, मेडिसनको शिक्षा भनेको साइन्सका अध्ययन अध्यापन तपाईँका छोराका लागि उत्तम रहने भए। दीर्घ रोगहरू त नलाग्ने भयो, तर मङ्गललाई चोटपटक लगाइदिने, एक्सिडेन्ट गराइदिने, दाँत भाँचिदिने, हड्डी कमजोर गराइदिने ग्रहका रूपमा मानिन्छ। मङ्गल छैटौँमा छ, छैटौँ शत्रु, आफै त्यस्तो उच्चेती हुन सकिने भयो। छैटौँको ग्रहले त व्यक्तिलाई उकास्ने भयो। आयु भने दीर्घायु छ, भाग्य राम्रो छ। कर्ममा तुलाको बृहस्पति छ, व्यवसायीकरण गर्नु पर्यो। शिक्षालाई व्यवसायीकरण जस्तै बोर्डिङ लाइनका शिक्षाहरू जस्तै तपाईँको छोराले पनि जो शिक्षा लिएर त्यसलाई मजाले व्यवसायमा परिणत गर्न सक्नुहुने भयो। विदेशी बिजोड अङ्कहरू 1 3 5 7 9, आइतबार, मङ्गलबार, बिहिबारहरू, अलिक खरी यो आकाशे निला रङका कपडाहरू तपाईँका छोराका लागि शुभ, राम्रा रङमध्येमा गनिने भए। अहिलेको दशा पनि ठिक छ, 2083 सम्म तपाईँको छोरालाई रेगुलर पढाइरहन सक्नुहुनेछ। बृहस्पति शिक्षा उपार्जन, बृहस्पति म्याच्योर्ड ग्रह, बृहस्पति विवेक खुलेको ग्रहका रूपमा परिभाषित छ यो ज्योतिष विज्ञानमा। 22 वर्षे कोर्स हो, गोल गणितको आधारमा यसको गणना हुन्छ। यो गुरुकुलीय शिक्षा हो, परम्परा शिक्षा होइन, कोर्सको शिक्षा होइन, कुनै संस्थाबाट एक प्रकारको कागज लिएर अनि फलाक्ने शिक्षा होइन। यो त बहुत तपस्या गरेर गुरुकुलीय सय सय पूर्णाङ्क पढेर घोटेर पढ्ने विद्या हो। यो विद्याले तपाईँको छोरालाई 2084 सम्म छुट दिएको छ। अध्ययन अध्यापनमै रमाऊ, मस्त रहो र लक्ष्यमा पुग भनेर आदेश दिइरहेको छ, त्यो बाटो देखाइरहेको छ। त्यही बाटोतिर तपाईँका छोरा लम्किन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। धनगढीदेखि हुनुहुन्थ्यो भट्टजी र उहाँले आफ्नो छोरा साइन्स अध्ययन अध्यापन गरेर मेडिकल साइन्समा जानुहोला भनेर उहाँलाई हामीले आदेश दिएर अगाडि बढिसकेका छौँ। दर्शकबिन, कार्यक्रम ग्रहफल विगत 18 वर्षदेखि यो कार्यक्रम हेर्दै हुनुहुन्छ। अहिलेको समयमा भने तपाईँले दुईटा टेलिभिजनमा एकैचोटि हेरिरहनु भएको छ। डिसहोम जोडेका जति पनि नेपालमा त लगभग च्यानलमा त डिसहोमकै पहिलो नम्बर आउँछ। नेपालको इतिहासमा नेपाल अब भूगोलको हिसाबले अलिकति अब यी अरू च्यानलहरू नपुगेको ठाउँमा डिसहोम पुगेको छ। डिसहोममा 160 नम्बर च्यानल तपाईँहरूले हेरिरहनु भएको छ। आइटिभी नेपाल भनेको छ त्यो टेलिभिजनको नाम। त्यो टेलिभिजनमा यो लाइभ कार्यक्रम हेरिरहनु भएको छ। राति 10 बजे पनि आउँछ। यो हरेक दिन रिपिट हुन्छ, हरेक दिन रिपिट हुन्छ। रिपिट कार्यक्रम हेर्नुहोस्। लाइभ लेखेका बेला टेलिभिजनमा लाइभ लेखेको छ भने मात्रै टेलिभिजनमा फोन गर्नुहोला। अरू बेला हामी फुर्सद भएका बेला मात्रै यो कार्यक्रममा आएर हरेक दिन हामी अब नभ्याउन पनि सक्छौँ, आफ्नो पेसा व्यवसाय उद्योग धन्दामा पनि अगाडि बढ्नुपर्ने हुन्छ। फुर्सदका बेला हामी यो कार्यक्रममा आउने हो। त्यसले गर्दा तपाईँहरू लाइभ लेखेका बेला मात्रै तपाईँले फोन गर्नुहोला। यहाँ स्टुडियोमा पनि तपाईँले सताउनुहुन्छ, मलाई त त्यसै रात दिन तपाईँहरूले निन्द्रा हराम गर्नुभएको छ। त्यसले गर्दा बुझ्ने दर्शक आउनुको परिभाषा यो पनि हो। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई अभिवादन छ, स्वागत छ, welcome छ यो लाइभ दुईवटा टेलिभिजनको कार्यक्रम ग्रहफलमा। हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट ढालनाथ ढकाल।
अह, ढकालजी हुनुहुन्छ काभ्रेदेखि।
हजुर हजुर,
काभ्रेको के भन्ने ठाउँमा हुनुहुन्छ?
काभ्रेको मण्डनदेउपुर नगरकोटदेखि तल्लो।
मण्डनपुर देउपुर भन्ने ठाउँदेखि हुनुहुन्छ।
हजुर हजुर
आहा, भनेपछि डोटियाली गाउँतिर हुनुहुन्छ।
हजुर हजुर,
अनि कसको बारेमा जान्न चाहनुभयो?
त्यो छोराका लागिमा जान्न खोजेँ मैले।
ल जन्ममिति बताउनुहोस्।
हजुर, 2051 साल कार्तिक 3 गते
आहा, कार्तिकको 3 गते 51 साल, 2051 साल बिहानको 9 बजे।
9 बजे बिहान। हजुर 9 बजे।
आहा, अनि जन्मिएको ठाउँ कहाँ हो?
ए नगरकोटदेखि, नगरकोटै हो भनौँ न, नगरकोटदेखि मण्डनदेउपुरै हो।
नगरकोटमै। कोशी पारी जानुभएको छ। कोशी पारी एउटा मजाको गुम्बा बनेको छ अहिले नयाँ।
हजुर,
कोशी पारी तपाईँले गुम्बा, यो त वारी नै हो, यतै भइगयो, नगरकोटै भइगयो।
कोशी बारी होइन नि, यो नगरकोटदेखि तल्लो पर्छ।
पारी पनि एउटा नयाँ गुम्बा अहिले बनाउनु भएको छ।
हजुर
हाम्रा चाहिँ बडा चाहिँ जगतजीले बहुत परिश्रम गर्नुभएको छ, सेवा गर्नुभएको छ।
हजुर हजुर
त्यही भएर तपाईँ त्यहाँको हुनुहुन्छ।
हजुर हजुर।
काभ्रे भन्ने बित्तिकै हामीलाई त्यहाँको पनि याद आउँछ। अनि कति के गर्दै हुनुहुन्छ छोरा अहिले?
अहिले पढाइ छोडेर त्यो के सफ्टवेयर सम्बन्धी काम गर्छ गुरु।
हजुर, केसँग सम्बन्धित?
त्यो सफ्टवेयर सम्बन्धी के सर, यो सिसी क्यामेराहरू, यो कम्प्युटर सम्बन्धी काम गर्छ त्यसले।
सफ्टवेयरसँग सम्बन्धित। आहा, सिसी क्यामेराहरूतिर चाइनिज काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
युज एन्ड थ्रु, झलमल्ल लगाइदियो अनि 2-4 दिनमा बिग्रियो, फेरि फेरि दोस्रो लगाइदियो, होइन?
हजुर हजुर हजुर
त्यस्तै काम छ। अब त्यस्तै छ त त्यस्तै छ।
हजुर हजुर।
ल ठिकै छ, त्यसको बारेमा के छ कसो छ भन्ने जानकारी।
त्यसको बारेमा चिना यसो हेरेर हजुरले भनिदिनुहोस्।
अनि बिहाबारी गरिदिनु भयो?
छैन, गरेको छैन गुरु।
बिहा कहिले हुन्छ भन्ने पनि सोध्नुहुन्छ।
हजुर हजुर, सबै चिना सम्बन्धी सोध भनिदिनुहोस् हजुरले।
ल ल ठिक छ, ल ल राम्रो राख्नुहोस् फोन। तपाईँको फोन त्यति सफा आएन। हुन त तपाईँ ठाउँमा हुनुहुन्छ, राम्रो पर्यटकीय स्थलमा हुनुहुन्छ, तर पनि तपाईँको फोनले काम गरेन, टावर कम भयो। त्यसले गर्दा मोबाइलमाबाट फोन गर्दा बहुत विचार गर्नु, हजारचोटि सोचेर फोन गर्नुपर्छ भने तपाईँले काभ्रेदेखि हुनुहुन्छ, मण्डन देउपुर भन्ने हामी पनि पुगेका छौँ। त्यहाँ ओ जमानादेखि सुदूरपश्चिमबाट आएर त्यहाँ चाहिँ थुप्रो व्यक्तिहरू बस्नुभएको छ र उहाँले डोटेल लेख्नुहुन्छ आफ्नो छोर। हुन त उहाँ डोटेली भन्ने तपाईँहरूले सुन्नुभएको होला, पश्चिमी डोटेली भाषा पनि हुन्छ, नेपाली भाषा असली भाषा हो त्यो भने यहाँ पनि एउटा गाउँ छ भने तपाईँले त्यो ठाउँदेखि हामीलाई फोन सम्पर्क गर्नुभयो। मेष राशि हुन गयो तपाईँको छोराको नाम भने हामी नामाकरण गरिदिनेछौँ। चोबाट नाम आउँछ, यसलाई तपाईँले चेतन नाम राख्नुहोस्। चो त्यति राम्रो शब्दार्थ निस्किँदैन, त्यसले गर्दा अगाडिको अक्षर तपाईँले छोराको राख्न सक्नुहुने भयो। चेतन रहनुहोस् र चेतनशील पनि बन्नुहोस्। मेष राशि वृश्चिक लग्न, लग्न र राशिको अधिकारी हो मङ्गल। विद्युतीय काम गर, विद्युतसँग सम्बन्धित इलेक्ट्रिकल सेवामा जेसुकै होस् तपाईँको चाहिँ काम गर। युज एन्ड थ्रुवाला आजका आजै सामान गर। सिसी क्यामेरा, यी अरू अरू क्यामेरा, यी विभिन्न खालका अहिलेका इलेक्ट्रोनिक सामानहरू त आज छ भोलि छैनवाला चाइनिज हुन्। त्यसले गर्दा त्यस्तै काम तपाईँको छोरा गरिरहनु भएको छ, झलमल्ल पारिरहन सक्नुहुने भयो।
धनको स्रोत हो बृहस्पति, बौद्धिक काम हो एक प्रकारको। बौद्धिक लाइनमा एक्सपोर्ट इम्पोर्ट गरेर चाइनाबाट नेपाल ल्याएर अब सिसी क्यामेरा हरेक कुना कुचा गल्लीमा लगाए पनि सिसी क्यामेरा लाउनुहोस्, काँडे तार लाउनुहोस्, वाचम्यान राख्नुहोस् अथवा सबै थोक गर्नुहोस्, हुनेवाला त भइरहेको छ। त्यसले गर्दा त्यो पनि विचार गर्नुहोस्। पराक्रम राम्रो भयो। सुखको कारक शनि ग्रह, शनिलाई यस्तै फलामसँग सम्बन्धित काम गर्नु भन्छ, त्यो गर्न सक्नुहुने भयो। सन्तान विद्या बुद्धिहरू कमजोर रहने भए भने यतापट्टि तपाईँको चाहिँ वैवाहिक जीवनको कारक हो शुक्र ग्रह। 27 वर्ष उपरान्त भनेपछि त तपाईँका छोरा पुगिसके, वैवाहिक जीवनमा अगाडि बाँधिन सक्नुहुने भयो। अहिलेको समय चन्द्रमा चल्दैछ, चन्द्रमाले सिजनल व्यापार गर्नेछ, मजाले व्यापार व्यवसाय पनि हुनेछ, वैवाहिक जीवन पनि तपाईँको छोराको चाहिँ राम्रै भएर जानेछ। विवाहको पनि लगन आइसकेको छ। कन्याको कुण्डली र छोराको कुण्डली मिलाएर मात्रै विवाह गर्नु होला नि, फेरि नाम जुराएर मात्रै हुँदैन। नाम जुराउनुको परिभाषा त उसको जन्ममिति नै थिएन अरे, केटीको पनि जन्ममिति थिएन, केटाको पनि थिएन। बाहिर बाटामा हिँड्दा हिँड्दै केही नाम राखियो कसैले, स्कुलमा राखेको जस्तो नाम, त्यो जुराउनुलाई गुण मिलाउनु भनिन्छ। वास्तवमा कुण्डली मिलाउने हो। जन्मको आधारमा नाइटो काटेको समय मेडिकलमा जन्मिएको छ अपरेसन गरेर भने त्यहाँ नर्सले एक घन्टा आधी घन्टाभित्रको समय, र घरैमा जन्माउनु भएको छ, पुरानो जमानाको चाहिँ खिया लागेको बेडले कसी कसी नाइटो काट्नु भएको छ, आफै गाँठो बाँध्नु भएको छ भने त्यो तपाईँको चाहिँ छाया घडी सूर्यको किरणको छाया कहाँ पर्थ्यो त्यहाँ त्यो ठिक समय हुन्थ्यो। हाम्रा हजुरआमाहरूले समय घडी चाहिँदैन थियो उहाँहरूलाई, उहाँहरूले चाहिँ कुन ठाउँमा तुलसाका मोठमा सूर्य पुग्यो भने कति बज्यो, दैलाको छेउमा सूर्यको छाया पुग्यो भने कति बज्यो उहाँहरूले बताउनुहुन्थ्यो भने त्यो समयले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोला। त्यो सही समय हामीलाई चाहिन्छ भन्ने अर्थ यो कार्यक्रम मार्फत तपाईँले पनि बुझिदिनु भयो, बुझ्नुभयो र तपाईँको छोराको विवाहको समय जुरो भनेर तपाईँलाई विदा गरिसकेका छौँ। दर्शकबिन कार्यक्रम ग्रहफलमा हुनुहुन्छ, लाखौँ लाख दर्शक हुनुहुन्छ, सबैलाई भित्र्याउनुपर्छ हामीले, एउटाको मात्रै हेरेर हुँदैन। त्यही भएर अलिअलि चटनी मात्रै चखाउँदैछौँ हामी। पुरै 56 प्रकारका भोगहरू भन्छ। तपाईँहरू हरिद्वार वृन्दावनमा जानुभयो, बडा बडा मन्दिरहरूमा जानुभयो भने त्यहाँ भोग लाग्छ। भोग भनेको भगवान्लाई चढाउने, त्यहाँ चाहिँ 56 प्रकारका चाहिँ भोगहरू हामीले चढाएर देखेका छौँ। त्यसले गर्दा अब कति प्रकारका भोजन बनाउनुहुन्छ, अब यहाँ त विभिन्न प्रकार, त्यहाँ चाहिँ फेरि सात्विक भोजन हो नि, फेरि तामसिकको त्यहाँ एउटा पनि नाम आउँदैन। तुलसी जहाँ चढाइन्छ त्यो भोजन मात्रै ग्राह्य हुन्छ भगवान्लाई। त्यसले गर्दा त्यो पनि विचार पुर्याएर तपाईँहरू सबैले यो कार्यक्रममा आइदिनुहोला भन्दै कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई एक सेकेन्ड नबिराइकन हाम्रा इन्जिनियर साथीहरूले हामीलाई अर्डर गरिसक्नु भएको छ। लक्का जवान हुनुहुन्छ हाम्रा इन्जिनियर साथीहरू एमसिआरमा, उहाँले हामीलाई आदेश दिनुभयो, उहाँको आदेश शिरोधार्य गर्दै दर्शकलाई हामी welcome गरौँ। हेलो,
हजुर, म आफ्नो भाइको बारेमा सोध्न चाहन्छु।
कहाँदेखि हो?
अत्तरिया कैलाली।
अत्तरिया, आहा, कैलालीदेखि। तपाईँको शुभ नाम के होला?
सोहन भट्ट।
सोमन भट्टजी, भाइको बारेमा जान्न चाहनुहुन्छ?
हजुर।
ल बताइहाल्नुहोस्।
2073 साल 6 महिना 25 गते।
तपाईँको बोल्ने बेला हो, 73 वालाको होइन, तपाईँकै उमेर हो। तपाईँ आफ्नो बारेमा जान्न चाहनुहुन्छ?
भाइको।
भाइको बारेमा जान्नलाई यो टिभीमा फोन नगर्नु, सानो बच्चा भयो, 16 वर्ष माथिको, 16 वर्षभन्दा तलकालाई यो कार्यक्रममा वर्जित छ। भाइ त कोकोरामा सुक्ने बेलामा के जान्न चाहनुहुन्छ? आफ्नो तपाईँको बोली फुट्दैछ, भर्खर बोली फुट्दैछ, तपाईँको आफ्नै बारेमा जान्न चाहनुहुन्छ भने हामी तपाईँलाई दिनेछौँ अवसर। के गर्नुहुन्छ?
आफ्नो बारेमा फोन भइसक्यो हजुर।
ल धन्यवाद, सुखी रहनुहोस्। ल उहाँले आफ्नो बारेमा जानेर अब तलका यो कार्यक्रममा चाहिँ हामीले 16 वर्षभन्दा मुनिकालाई मात्रै नलिउँ, किनकि उहाँहरू त्यति जानकार हुनुहुन्न। एसई लेख्ने व्यक्ति आउनुहोस्, हामी जतिजना आउनुहोस्, एउटै घरका आउनुहोस्, हामी स्वागत गर्छौँ। एसई लेख्ने 10 क्लास पढ्दै गरेका व्यक्तिहरूले केही बुझ्नुहुन्छ हामीले भनेको कुराहरू र उहाँले लागू पनि गर्नुहुन्छ। बुझेर लागू गर्नलाई मात्रै हो यो कार्यक्रममा आउनुपर्ने, नबुझ्ने यतिकै रमाइलो गर्ने रोमान्टिक राशिफल हेरे जस्तो होइन। यो राशिफल होइन, राशिफलको कसैलाई लागू हुँदैन, त्यो त एक प्रकारको हावा कुरा भयो। यो भने व्यक्तिका कुरा हुन्छ, यो चाहिँ जन्ममितिका कुरा हुन्छन्। यो चाहिँ तपाईँको नाइटो काटेको समय दिनुहोस् भनेर हामी जोडले हामीले चाहिँ बल लगाएर बोल्नेको कुरा हो। त्यसले गर्दा ग्रहफल हो यो। ग्रहफलमा समझदार, बुझ्ने, पढे लेखेका, सुविधा भएका सहर बजारका दर्शकहरू आउनुहोस्, किनकि तपाईँहरूले प्रगति गर्नुभयो र रिटर्न फर्काउने खालका हामीलाई पनि पारितोषिक दिनुपर्ने हुन्छ तपाईँले। त्यसले गर्दा त्यस्तो दिने सक्ने सक्षम भएका दर्शकले मात्रै कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत, अभिनन्दन र welcome छ कार्यक्रममा। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, धनगढी कैलालीदेखि नारुनाथ।
नारायण के भन्नुभयो?
नारुनाथ।
नारुनाथ।
हजुर।
नाथ सम्प्रदायको हुनुहुन्छ।
हजुर।
अनि कसको बारेमा जान्न चाहनुभयो?
हजुर, मेरो आफ्नै बारेमा।
ल जन्ममिति बताउनुहोस्।
2051 साल, 2051 साल साउन महिनाको 3 गते
3 गते, साउन महिना 2051, 51, रातिको 9 बजे।
राति 9 बजे,
जन्मेको प्लेस तपाईँको कहाँ हो? जन्मेको
डोटी डोटी डोटी।
डोटी जिल्ला।
हजुर।
अहिले तपाईँ कहाँ? कैलालीमा, धनगढीमा हुनुहुन्छ।
हजुर, धनगढीमा।
अनि कतिमा पढ्दै हुनुहुन्छ नि?
केन हजुर, घरमै हो।
घरैमा हो। अनि के जान्न चाहनु? बिहाबारी भयो?
हजुर, भइसक्यो।
कति बच्चा भयो नि?
दुईटा।
अनि श्रीमान के गर्नुहुन्छ?
ड्राइभर।
ड्राइभर दाई मन पर्यो मलाई, होइन?
हजुर।
कतिवटा मन परे त्यो पनि हुनसक्छ। ल फोन राख्नुहोस् है त।
हजुर।
अब त्यस्तै छ, यस्तै यस्तै छ।
के गर्दा?
सुदूरपश्चिममा अलिक यो वैवाहिक जीवनको बारेमा अलि अझै त्यहाँ चाहिँ व्यक्तिहरूलाई अलिक पुगेको छैन, जनचेतना पुगेको छैन। सरकारले पनि पुर्याउन हामी आग्रह गर्छौँ। कमसेकम आफ्नो खुट्टामा नउभिकन स्वयं ब्याचुलर त पढ्नु पर्यो, डिग्री होल्डर नभइकन विवाह गर्नु त अहिले मूर्खाइ हो। यो अब तपाईँलाई नराम्रो लागे पनि लागोस्, तर शिक्षा बिना केही पनि नगर्नुहोस्। शिक्षा लिएर सङ्घर्ष गर्नुहोस्, परिवारसँग विद्रोह गर्नुहोस् शिक्षाका लागि, तर शिक्षा ग्रहण गरेर आफ्नो एउटा केही खुट्टामा उभिएर मात्रै वैवाहिक जीवन, पारिवारिक सुख सुविधातिर अगाडि बढ्नुहोला भन्ने आग्रह हो। वृश्चिक राशि हुन गयो, कुम्भ लग्नकी हुनुहुन्छ, माङ्गलिक हुनुहुन्छ। माङ्गलिक व्यक्ति इमोसनल हुन्छ, एक आपसमा क्रेजी हुन्छ र छिट्टै त्यसले आफ्नो जीवनलाई सक्छ। युज एन्ड थ्रुवाला जमाना आयो, अहिलेको क्रेजी जमानावाला, अहिलेका युवा सर्कुलरवाला नसालु युगका जमाना आयो। अहिले व्यक्ति जे पनि आमा बाउलाई नै उहाँ चाहिँ मुद्दा हाल्ने जमाना आयो। देख्नुभयो होला, एउटा एकजना बहुत नामी व्यक्ति, बडा पैसा कमाउने, बडा नाम चलेको व्यक्तिले आमा बाउलाई मुद्दा हालेको हामीले पत्र पत्रिका अखबारहरूमा, विभिन्न युट्युबहरूमा हेरियो भने यो नेपालकै घटना हो। त्यस्तो घटना यो माङ्गलिक भएका क्रेजी व्यक्तिहरू आफैले कन्ट्रोल नगर्न सक्ने, परिवारको वातावरण पनि होला, संस्कार पनि नहोला। त्यही भएर शिक्षाले संस्कार दिन्छ। शिक्षा त व्यक्तिलाई नम्र बनाउनका लागि हो, उदारवादी बनाउनका लागि हो, त्यो व्यक्ति विवेकी होस् भन्नका लागि हो नि त शिक्षा त। धन त छँदैछ, धन त बलले पनि कमाउन सक्नुहुन्छ, धन त जस्तासुकैले पनि कमाउन सक्छ, धन त दुःखदायी हो, धनले सुख हुने होइन। सुख हुनका लागि त तपाईँले शान्तिको वातावरण अपनाउनु पर्ने हुन्छ। त्यसले गर्दा अशान्ति हुन सक्ने भयो। अब वैवाहिक जीवन पनि उतार चढावको रहने भयो। सानै कलिलो उमेर छ, दुई दुईवटा बालबच्चा भइसके, अब यतापट्टि कार्यक्षेत्र भने त्यति राम्रो देखिएन। त्यसले गर्दा जीवन उपार्जन गर्न यो अहिलेको महँगीमा अलिक गाह्रो छ। त्यसले गर्दा विद्या बुद्धि विनयलाई बढाउनु होला भन्दै तपाईँलाई हामीले बिदा गऱ्यौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल चलाएको पनि 18 वर्ष हुन लागिसकेको छ। अहिले भने हामी दुईवटा टेलिभिजन मार्फत तपाईँलाई यो प्रस्तुति बाँडिरहेका छौँ। 20औं लाख 30औं लाख दर्शकले यसबाट लाभ उठाइसक्नु भएको छ। हामी पहिले सुरुमा नेपालको इतिहासमा 3वटा टेलिभिजन मात्रै थिए। त्यो समयदेखि हामी यो कार्यक्रमलाई निरन्तर, यहाँ अहिले हजारौँ प्रकारका टिभी च्यानलहरू भइसकेका छन्, यहाँसम्म हामी लगातार नबिराइकन हामीले न कुनै महामारीलाई चाहिँ अवरोध छ भनेर रोक्यौँ, न हामीले बर्सात छ, न घाम छ, न पानी छ, तपाईँहरूको सेवामा हामी निरन्तर 18 वर्षदेखि लागिरहेका छौँ। आजको समय दुईवटा टेलिभिजनमा लाइभ कास्टिङ प्रोग्राम भइरहेको छ। डिसहोम जोडेका दर्शकहरूले 160 नम्बर च्यानलमा आइटिभी नेपाल भन्ने टेलिभिजनमा यो लाइभ कार्यक्रम हेरिरहनु भएको छ र विभिन्न प्रकारका यी नेट टिभीहरू छन् सहर बजारमा जहाँ सबै सुविधा छ, जहाँ नेटको सुविधा छ, ती दर्शकहरूले यो चाहिँ इन्डिजिनियस टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ। यो कार्यक्रम बिहान 9:15 देखि 10:15 बजे हरेक दिन तपाईँहरूले हेर्न सक्नुहुनेछ। लाइभ त कहिले कहिले मात्रै हुन्छ, यही कार्यक्रम रिपिट हुन्छ। लाइभ हामी फुर्सद भएका बेला मात्रै आउने हो र यो कार्यक्रम राति 10 बजेदेखि 11 बजे पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुनेछ। जो बिहान नभ्याउनेले बिहान अफिस आदि इत्यादि यीमा जानुपर्ने हुन्छ भने हामीले यो कार्यक्रमलाई राति 10 देखि 11 बजे पनि राखेका छौँ, दुईटै टिभीमा हेर्नुहोला। यो कार्यक्रम युट्युबमा पनि जान्छ, GRAHAFAL ग्रहफल सर्च गर्नुहोस्, युट्युबमा पनि तपाईँले कार्यक्रम ग्रहफल हेर्न सक्नुहुनेछ। फेसबुकमा हरिओम अधिकारी भनेर एउटा फेसबुक बनेको छ, मेरै नामको हो त्यो। हरिओम अधिकारीको फेसबुकलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, त्यसमा पनि तपाईँले जोडिन सक्नुहुनेछ। मसँग व्यक्तिगत भेट्न चाहनुहुन्छ, कार्यक्रम सकिसकेको छ, अब मसँग भेट्न चाहनुहुन्छ, तपाईँसँग सुविधाहरू छन् त्यस्ता ई सेवा, आइएमई, मनी ट्रान्सफरहरू अथवा विभिन्न खालका चाहिँ ब्याङ्क ब्यालेन्सहरू गरिदिने माध्यमहरू छन्, तपाईँ त्यो सुविधाबाट लेस हुनुहुन्छ, नजिक छ तपाईँको त्यो व्यवस्था भने 9841 45 43 25 नम्बरमा फोन गरेर कसरी त्यो सेवाहरू हामीले प्रदान गर्न सकिन्छ भन्ने बुझेर अनि तपाईँ मसँग दिनभरि हरेक दिन सम्पर्कमा रहन सक्नुहुनेछ। लाखौँ लाख दर्शकको कार्यक्रम हो यो। जीवनदेखि लिएर मृत्युसम्मका यसमा चाहिँ गणना गरिन्छन्। व्यक्ति विशेषलाई हामी फोकस गर्छौँ। यो सामूहिक रूपमा यो ग्रहफलले चर्चा परिचर्चा गर्दैन, किनकि व्यक्तिको जन्ममिति त स्वयं एक व्यक्तिको हुन्छ, जुम्ल्याको पनि फरक फरक ग्रहफल हुन्छ यसमा। त्यही भएर उसका स्वभावहरू भलै बाहिरी आवरण एउटै भए पनि उसका एक्टिभिटीहरू, उसको काम गराइहरू, उसका सुख दुःखहरू भिन्नै प्रकारका हुन्छन्, त्यो ग्रहको कारणले भएका हुन्छन्। त्यसले गर्दा विज्ञानलाई पनि चुनौती दिने खालको यो चाहिँ महाविज्ञान हो, विज्ञानभन्दा परको विज्ञान हो, सूर्यको गणना गर्ने शास्त्र हो यो। त्यसले गर्दा सूर्य नभए के होला, सासहरू नले यहाँ चाहिँ ग्रहहरू गतिहरू गतिशील भएनन्, हामीलाई यसले चाहिँ एक प्रकारका चाहिँ ऊर्जाहरू दिएनन् भने के गति होला भन्ने कुराहरूको बारेमा यसमा व्याख्या, विश्लेषण, चर्चा र यसको समाधानको जरोसम्म हामी पुगिरहेका छौँ। तपाईँहरू पनि पुग्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने विभिन्न माध्यमहरू छन्। प्राइभेट नम्बरमा भने अलिक विवेकी बुझ्ने दर्शकले मात्रै सम्पर्क गरेर त्यसमा चाहिँ तपाईँले सुविधा लिन सक्नुहुनेछ। जुन जुन दर्शकले कार्यक्रम हेरिदिनु भयो, यो कार्यक्रममा फोन लगाउनु भयो, धेरै मेहनत गर्नुपर्छ यो कार्यक्रममा फोन लगाउन, त्यति सजिलो छैन, पसिना चुहाउनुपर्छ। उहाँहरूले पसिना चुहाएर चाहिँ बगाएर चाहिँ तपाईँले यो कार्यक्रममा सहभागिता जनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लाखौँ लाख दर्शकले प्रयास गरिरहनु भएको छ, हरेक दिन प्रयास गर्नुहुन्छ, अवसरै पाउनुहुन्न, किनकि यो हुडबाजीको कार्यक्रम हो। त्यसले गर्दा त्यो प्रयास, त्यो धैर्यता, त्यो यो कार्यक्रमप्रतिको लगाव, सद्भावप्रति लाखौँ हाम्रो टिआरपी हुनुहुन्छ तपाईँहरू। यो कार्यक्रम टेलिभिजनमा कुन कार्यक्रम राम्रो कुन नराम्रो भन्ने टिआरपी एउटा नाप्ने चलन छ, तर त्यो नाप्ने चलन गलत हो। यही हो तपाईँको असली टिआरपी त तपाईँहरू हुनुहुन्छ हाम्रो यो कार्यक्रमको, यो टेलिभिजनको। त्यसले गर्दा यी दुईटा टेलिभिजनका टिआरपी तपाईँहरू दर्शक हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वदेशमा 77वटै जिल्लामा बसेर तपाईँले यो कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम नेपाली भाषी जहाँ जहाँ विश्वमा जहाँ हुनुहुन्छ उहाँहरूले पनि युट्युब, फेसबुक विभिन्न माध्यम मार्फत यो कार्यक्रम हेर्नुहुन्छ। टेलिभिजन पनि पुग्छ अहिलेको जमानामा, लाइभ पनि उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हरेक दिन तपाईँहरूले यो कार्यक्रम हेर्नुहोला नछुटाइकन, राति पनि हेर्नुहोला, बिहान 9:15 देखि 10:15 बजे पनि हेर्नुहोला, बेलुका राति 10 देखि 11 बजे यो कार्यक्रम हेर्नुहोला। हामी फुर्सद भएपछि यो कार्यक्रममा फेरि आउनेछौँ, फेरि लाइभ कार्यक्रम तपाईँहरूलाई सुनाउनेछौँ, बताउनेछौँ, जानकारी दिनेछौँ। आजका लागि भने देश विदेश अथवा विश्वभरिका लाखौँ लाख दर्शकमा आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।